दर्शकवृन्द, सक्दो सेयर गर्नु।
नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बल्खुमा झडप, प्रहरीले हान्यो अश्रु ग्यास र पानीको फोहोरा। बस्नेतले गरे प्रसाईको प्रदर्शनलाई कटाक्ष, भने हाम्रो कार्यक्रम बाघको जस्तो। प्रसाईले भने संहिता हटाउने यो जनविद्रोह हो। सुन तस्करी छानबिन आयोगमा प्राविधिक सहित 4 जना थपिए। धनकुटामा एकै परिवारका 3 जना मृत फेला। धादिङमा 1300 वर्ष पुरानो गंगा जमुना जात्रा मनाइयो। बीमा कम्पनीमा लगानीकर्ताको आकर्षण, 1 अर्ब 34 करोडको सेयर कारोबार। धनगढीमा अनलाइनबाट ठगी गरेको आरोपमा 4 भारतीय नागरिक सहित 9 जना पक्राउ। चितवनमा वनभित्र होटल बनाउन दिएको आरोपमा 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा। भारतलाई बिजुली बेचेर प्राधिकरणले 4 महिनामा 12.5 अर्ब रुपियाँ आम्दानी गर्यो। भूकम्प प्रभावित क्षेत्रमा पठन पाठन सुरु, विद्यार्थी अझै त्रासमा। उर्लाबारीको आगलागीमा परी मृत्यु हुनेको संख्या 3 पुग्यो। प्रधानमन्त्रीलाई चिरबाबुको पत्र, फोहोर व्यवस्थापनका लागि प्रशोधन प्लान्ट स्थापना गरौं। बसन्तपुरको संस्कृत विश्वविद्यालयको जीर्ण भवन भत्काउन सिफारिस। सर्वाधिक कर तिर्ने 18 करदाता सम्मानित, सबैभन्दा धेरै आयकर तिर्ने टेलिकम। भारतको उत्तर काशीमा सुरुङ भत्किँदा फँसेका 41 जना मजदुरको उद्धारको काम अन्तिम चरणमा। र केपी ओली T20 क्रिकेटमा बागमतीको विजयी सुरुवात। अब समाचार विस्तारमा। काठमाडौँको बल्खुमा दुर्गा प्रसाई समूह र प्रहरीबीच झडप भएको छ। बल्खु चक्रपथमा प्रदर्शन गरिरहेकाहरू प्रहरी घेरा तोडेर कालीमाटीतर्फ जान खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। प्रदर्शन स्थलमा दुर्गा प्रसाईले सम्बोधन गरेपछि एक व्यक्तिले मञ्चबाट निषेधित क्षेत्र तोडेर त्रिपुरेश्वरतर्फ जाने घोषणा गरेका थिए। त्यसपछि प्रदर्शनकारीको समूह बल्खु चोकबाट कालीमाटी हुँदै त्रिपुरेश्वर आउने सडकतर्फ अघि बढेपछि प्रहरीले बल प्रयोग गरेको हो। प्रदर्शनकारी लखेट्न प्रहरीले अश्रु ग्यास र पानीको फोहोरा हानेको छ। प्रदर्शनकारीले प्रहरीतर्फ इट्टा र ढुङ्गा हानेका छन्। एमाले नेता तथा राष्ट्रिय युवा संघका संयोजक महेश बस्नेत दुर्गा प्रसाई समूहको प्रदर्शनलाई कटाक्ष गरेका छन्। उनले युवा संघको कार्यक्रम बाघको जस्तो र प्रसाई समूहको कार्यक्रम कुकुरको जस्तो भएको बताएका छन्। बिहिबार काठमाडौँको तीनकुनेमा आयोजित युवा संघको शक्ति प्रदर्शनमा बोल्दै उनले आफ्नो यस्तो बताएका हुन्। उनले प्रसाई समूहलाई ठिक ठाउँमा बस्न चेतावनी दिए। उनले भने, हामीले भनेका थियौँ हाम्रो कार्यक्रम बाघको जस्तो हुन्छ र दुर्गा प्रसाईको कुकुरको जस्तो लम्पसार पर्छ भनेर मान्छेले पत्याएका थिएनन्। आज हावा फुस्केको छ, भोलिदेखि ठिक ठाउँमा बस, हामी सल्लाह गर्दैछौँ। अब हामी यो कार्यक्रम 7 प्रदेशमा विस्तार गर्दैछौँ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 32 सिटे पार्टी भन्दै व्यङ्ग्य गरे। आफू जोगिनका निमित्त नेपाली जनताको भविष्यलाई अन्धकार बनाएका सिंहदरबारको कुर्सीबाट हटाएर माइती घरमा ल्याउने चेतावनी उनले दिएका छन्। उनले भने, म प्रधानमन्त्रीज्यूलाई धीर खोपेर सुन्न चेतावनी दिन्छु। तपाईँ सच्चिनु भएन भने तपाईँको 32 सिटे पार्टी र तपाईँ आफू जोगिनका निमित्त नेपाली जनताको भविष्यलाई अन्धकार बनाउनु भयो भने प्रचण्डलाई सिंहदरबारको कुर्सीबाट ल्याएर माइतीघर मण्डलमा पछार्ने हो कि तिनकुनेमा पछार्ने हो, त्यो तागत युवा विद्यार्थीसँग छ, एमालेसँग छ। त्यस्तै व्यवसायी दुर्गा प्रसाईले आफ्नो समूहले गरेको प्रदर्शन आन्दोलन आन्दोलन मात्र नभई जनविद्रोह भएको बताएका छन्। काठमाडौँ बल्खुमा बिहिबार भएको आफ्नो नेताहरूको प्रदर्शनलाई सम्बोधन गर्दै उनले देशबाट संघीय व्यवस्था हटाउने चाहना बोकेर आएको भन्दै विद्रोहको बिरुवा रोपिएको दावी गरे। हाम्रो युवाहरू बाहिर जाने अवस्था परिवर्तन गर्न आएको हो। म भित्र धेरै ठुलो पीडा छ। म दुर्गा मातालाई साँची राखेर तपाईँहरूको अगाडि मर्न आएको हो। म मर्न चाहन्छु। यो संघीयता भन्नेलाई लात्ताले दिएर हेर्न चाहन्छु। उनले भने, यो आन्दोलन आन्दोलन होइन, यसलाई तपाईँले आन्दोलन नभन्नुहोस्, यो जनताले गरेको जनविद्रोह हो। हामीले धेरै खप्यौँ, यो जनविद्रोह आजबाट सुरु भयो। नेपालमा विद्रोहको बिरुवा रोपियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शासन व्यवस्था जनताको अपेक्षा अनुसार चलाउन नसकेको आरोप उनले लगाएका छन्। उनले प्रचण्डलाई जनता माझ आउन आग्रह गरे। उनले भने, म अहिलेको प्रधानमन्त्रीलाई म राम्रोसँग चिन्छु। म उहाँलाई के भन्छु भने जनतासँग आउनुहोस्। हिजो यही जनताले पुर्याएको हो तपाईँलाई ठाउँमा, जनतालाई जिम्मा लगाउनु अब तपाईँले सक्नु भएन। मुलुकलाई मदिरा र चुरोट ल्याएर ट्रेनिङ सेन्टर र तस्करीको अड्डा बनाएको आरोप पनि उनले लगाएका छन्। यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ, यहाँबाट भारत जान्छ, यहाँबाट नक्कली भारतीय रुपियाँ भारत जान्छ, यहाँ रक्तचन्दन सुपारी तस्करी हुन्छ, कर कारखाना बन्द हुन्छ। राजाको समयमा हाम्रो देश उद्योग युगमा परिणत भइसकेको थियो उनले भने, तर आज ती उद्योग कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी चुरोट ल्याएर ट्रेनिङ सेन्टर बनाइयो। मारवाडीहरूको इसारामा यो देशलाई तस्करीको स्थान बनाइयो। सरकारले सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगमा 4 जना सदस्य थप गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले जाँचबुझ आयोगको माग बमोजिम प्राविधिक सहितका 4 जना जनशक्ति थप गर्ने निर्णय गरेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनले भनिन्, सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोग गठन भएको थियो। आयोगको माग बमोजिम 4 जना प्राविधिक सहितका जनशक्ति थप गर्ने भन्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकबाट विद्युतीय सुशासन आयोगको सदस्यमा कञ्चनपुर निवासी पूर्णबहादुर कुँवरलाई नियुक्त गर्ने पनि निर्णय भएको उनले जानकारी दिइन्। धनकुटामा एकै परिवारका 3 जना मृत फेला परेका छन्। धनकुटा नगरपालिका 1 निघोलका 35 वर्षीय टिकाराम गुरुङ, उनकी श्रीमती भीमा गुरुङ र उनीहरूको 11 वर्षीय छोरा आयुष घरभित्रै मृत फेला परेका हुन्। टिकारामको शव घरको दैलोमा झुडेको अवस्थामा फेला परेको तथा उनकी श्रीमती भीमा र छोरा आयुष खाटमा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी राजबाबु महर्जनले जानकारी दिए। डीएसपी महर्जनका अनुसार उनीहरूकी 6 वर्षीय छोरी सकुशल छिन्। प्रहरीका अनुसार घरमा विवाद भएपछि श्रीमान टिकाले छोरीलाई छिमेकीको घरमा लगेर राखेका थिए। छोरी र छिमेकीका अनुसार श्रीमान श्रीमती बीच गैराती मुक्का मुक्की भएको थियो। त्यसपछि घरमा 3 जना मृत फेला परेका थिए। प्रहरीले मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि अस्पताल पठाएको छ। मृत्युको कारण खुलेको छैन। प्रारम्भिक अनुसन्धानमा आत्महत्या जस्तो देखिएको डीएसपी महर्जनले बताएका छन्। घाउचोट देखिएको छैन। मृत्युको कारण पोस्टमार्टम रिपोर्ट आएपछि थाहा होला, महर्जनले भने। धादिङको गंगा जमुना झरना धार्मिक तथा पर्यटकीय रूपले परिचित स्थल हो। यस झरनामा वर्षौंदेखि लाग्दै आएको जात्राको रौनक अहिले पनि घटेको छैन। देशका थुप्रै जिल्लाबाट यो मेला हेर्न र गंगा जमुना माईको दर्शन गर्न उल्लेख्य संख्यामा आउने गर्दछन्। धादिङका उत्तर क्षेत्रमा पर्ने यो मेला हरेक वर्ष हरिबोधन एकादशीको दिन लाग्छ। गंगा जमुना गाउँपालिकाको नाम पनि यही मेलाको नामबाट राखिएको हो। यस वर्ष बुधबार बिहानैदेखि झरनाको फेदीमा जम्मा भएका भक्तजनले आज एकादशीको दिन बिहान त्यहीँ स्नान गरी पूजाआजा गरेका छन्। 1300 वर्ष अगाडि गंगा र जमुना नाम गरेका दुई छोरी बेपत्ता भएको र परिवारले खोज्दै जाँदा गुफाभित्रबाट हामी यही सुरक्षित छौँ, हाम्रो यही पूजापाठ गर्नुहोला भनेपछि उनी गंगा र जमुनाको सम्झनामा हरेक वर्ष गंगा जमुना माईको मेला सुरु भएको किंवदन्ती छ। गंगा जमुना नगरपालिका 5 डाँडा खर्कामा रहेको पहराको टुप्पोबाट खस्ने ढुङ्गा र जमुना नामका दुई झरना छन्। 300 मिटर माथिबाट झर्ने यो झरनामा नुहाएर मनले चिताएको पुरा होस् भनेर आशीर्वाद माग्ने चलन छ। झरना झरेको पहराको बीचमा रहेको मन्दिरमा गएर महादेवको पूजा आजा गरिन्छ। एकादशीको दिन बिहान गंगा जमुनाको छहरामा स्नान गरी डोली तार्ने, बत्ती सेलाउने र पहरामा रहेको भगवान गंगा जमुनाको दर्शन गरी फर्किने चलन छ। गंगा जमुनाको दर्शन गर्दा मनले चिताएको पुरा हुने जनविश्वास रहिआएको छ। भक्तजनले गंगा जमुना कुण्डमा नुहाउँदा रोग व्याधि निको हुने तथा परिवारमा सुशान्ति र समृद्धि छाउने धार्मिक विश्वास रहिआएको गाउँपालिकाका अध्यक्ष भक्तबहादुर लामाले बताएका छन्। बिहिबार सेयर लगानीकर्ताको आकर्षण बीमा कम्पनीहरूमा देखिएको छ। समग्र सेयर बजारको परिसूची नेप्से जम्मा 0.53%ले बढ्दा जीवन बीमा समूह 3.37%ले बढेको छ। त्यस्तै निर्जीवन बीमा समूह 1.86%ले बढेको छ। समग्र बजारको परिसूची नेप्से 9.87 अङ्कले बढेर 1860 बिन्दुमा कायम भएको छ। यस दिन 1 अर्ब 34 करोड रुपियाँ बराबरको धितोपत्र कारोबार भयो। यो कारोबार रकम 25 यताकै उच्च हो। बुधबार 1 अर्ब 8 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कुल 161 कम्पनीको मूल्य बढ्दा 67को घट्यो भने 10को स्थिर रह्यो। वाणिज्य ब्याङ्क समूह 8, माइक्रो फाइनान्स 9 र अन्य समूह 1 अङ्कले घटे। विकास ब्याङ्क 62, फाइनान्स 18, होटल तथा पर्यटन 30, जलविद्युत 21, जीवन बिमा 330, उत्पादन 44, निर्जीवन बिमा 179 र व्यापार उपसूचक 31 अङ्क बढेको छ। बुद्धभूमि हाइड्रो पावरको मूल्य 10% बढ्यो। थ्री स्टार हाइड्रो पावर र सिक्लेस हाइड्रो पावरको 8.5, सानीमा रिलायन्स लाइफको 8.2, सानीमा जनरल इन्सुरेन्स 6.3 प्रतिशतले मूल्य बढेको छ। धनगढीमा अनलाइनबाट ठगी गरेको आरोपमा 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 5 तारानगरमा कञ्चनपुरको बेलडाडी गाउँपालिका 2 बस्ने 30 वर्षीय विशाल सुनार समेतले अवैध रूपमा सञ्चालन गरेको IT सेन्टरबाट 8 जनालाई पक्राउ गरिएको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा डोटीको शिखर नगरपालिका 10 का 21 वर्षीय प्रशान्त बलायर, भारतको दिल्ली पालङ्गा बस्ने 32 वर्षका अमित कुमार, भारतको उत्तम नगर दिल्ली बस्ने 26 को कुना शर्मा, भारतकै कोरलाबाग दिल्ली बस्ने वर्ष 24 को निखिल कुमार रहेका छन्। यस्तै भारतको दिल्ली बस्ने 19 वर्षीय प्रियंशु टापु, कञ्चनपुरको पुनर्वास नगरपालिका 6 बस्ने 29 वर्षीय मिनबहादुर सुनार, बेलडाडी गाउँपालिका 2 बस्ने 30 वर्षीय विशाल सुनार, 28 वर्षका कमल सुनार र 22 वर्षका जयराम सुनार रहेको डीएसपी चन्दले बताएका छन्। उनीहरूले अवैध रूपमा IT centre सञ्चालन गरी विभिन्न वाहनमा मनी लान्ड्रिङ, बिमा दुर्घटना लगायत विषयमा प्रलोभनमा पारी पोल्यान्ड लगायतका नागरिकलाई अनलाइन मार्फत ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। सामुदायिक वनभित्र होटल निर्माण गर्न अनुमति दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चितवन राष्ट्रिय निकुञ्ज, खैरहनी नगरपालिका र विभिन्न सामुदायिक वन समूहका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत, चितवनको खैरहनी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत र इन्जिनियर तथा विभिन्न सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूमाथि बजेटको दुरुपयोग गरी निकुञ्जभित्रको वन क्षेत्रमा कंक्रिट मचान निर्माण गरेको, पक्की होटल र भवन निर्माण गरेको, काठ काटेको लगायतको आरोप छ। अख्तियारले चितवन राष्ट्रिय निकुञ्ज कार्यालय सौराहाका तत्कालीन सहायक निरीक्षक अधिकृत अभिनय पाठक, खैरहनी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्मा, इन्जिनियर राजेश कोइराला र सब इन्जिनियर सुमन श्रेष्ठमाथि 31,59,000 बिगो मागसहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष आव 2080-81 को पहिलो 4 महिनामा 12.5 अर्ब रुपियाँको बिजुली भारत निर्यात गरेको छ। प्राधिकरणले चालु आवका साउन, भदौ, असोज र कार्तिकमा 1 अर्ब 36 करोड 12 लाख युनिट बिजुली निर्यात गरी 12 अर्ब 50 करोड 8 लाख रुपियाँ आम्दानी गरेको छ। बिजुली निर्यात भएको आव 2079-80 को यही अवधिको तुलनामा 4 अर्ब 86 करोड 44 लाख रुपियाँ बढेको हो। गएको आवको पहिलो 4 महिनामा प्राधिकरणले 98 करोड 38 लाख युनिट बिजुली निर्यात गरी 7 अर्ब 63 करोड 64 लाख रुपियाँ आम्दानी गरेको थियो। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको बिजुली यस वर्ष गएको जेठ 28 गतेदेखि भारतीय बजारमा बिक्री सुरु गरेको थियो। प्राधिकरणले साउनमा 2 अर्ब 14 करोड 76 लाख, भदौमा 3 अर्ब 47 करोड 85 लाख, असोजमा 4 अर्ब 17 करोड 77 लाख र कार्तिकमा 2 अर्ब 69 करोड 70 लाख रुपियाँको बिजुली निर्यात गरेको छ। 4 महिनाको समग्र औसत बिजुली बिक्री दर प्रति युनिट 9 रुपियाँ 18 पैसा छ। गएको वर्ष यही अवधिको समग्र औसत बिक्री दर प्रति युनिट 7 रुपियाँ 76 पैसा रहेको थियो। जाजरकोटको नलगाडा नगरपालिका 3 चावले चौरको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा कक्षा 5 मा पढ्ने धनबहादुर पुन भूकम्प गएको 19 दिनपछि हिजो मङ्सिर 6 गते विद्यालय पुग्नुभयो। उहाँ एक दिन अगाडि पनि स्कुल आउनु भएको थियो, तर अस्थायी संरचना बन्दै गरेकोले 61 जना मध्ये त्यस दिन स्कुल आएका 13 जना सबै फर्के। असोज 17 गतेको भूकम्पले उहाँ पढ्ने राष्ट्रिय प्रावि बस्ने नहुने गरी चर्किएको छ। कहाँ बस्ने, के गरी पढ्ने भन्ने कुरा लागेको थियो उहाँलाई, तर भूकम्पपछि उनका अस्थायी संरचना देखेपछि।
उहाँलाई यही हो स्कुल भन्ने लाग्यो। उहाँ भन्नुहुन्छ, बस्ने नहुने स्कुलमा कसरी पढ्ने भन्ने थियो। साना छाप्रा रहेछन्, अहिले पनि फेरि भुइँचालो फेरि आउँछ कि भनेर डर पनि लागिरहेछ। साथीहरूसँग भेट्दा रमाइलो पनि लागिरहेको छ। सरहरूले भूकम्प आउँदा घरभित्र नबस्नु, बाहिर बस्नु भन्नुभएको छ। उहाँको घर पनि भूकम्पले भत्किएका कारण अहिले बाहिर पालमा बसिरहनु भएको छ। तर घर नभत्किएकोले कापी किताब भने पुरानै प्रयोग गर्न सकिएको उहाँले बताउनुहुन्छ। मोरङको उर्लाबारी नगरपालिका 7 बरगाछीमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। 26 कार्तिकमा स्नेहा सुनचाँदी पसलमा भएको आगलागी नियन्त्रणका क्रममा सिलिन्डर विस्फोट हुँदा 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। घाइतेमध्ये 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले बताएका छन्। उनका अनुसार मंगलबार बिहान 1 जनाको मृत्यु भएको थियो। बुधबार राति र बिहिबार बिहान थप 2 जनाको मृत्यु भएको हो। उपचारका क्रममा बुधबार राति 10 बजेतिर उर्लाबारी 7 का 49 वर्षीय हेमकुमार दाहाल दीपक र बिहिबार बिहान 6:30 बजेतिर उर्लाबारी 7 कै 42 वर्षीय कुमार तामाङको मृत्यु भएको हो। मंगलबार स्थानीय 43 वर्षीय तपन पण्डितको उपचारका क्रममा मृत्यु भएको थियो। स्थानीय दीपक कार्कीले आफ्नो घरमा सञ्चालन गरेको सुनचाँदी पसलमा कार्तिक 26 गते राति आगलागी भएको थियो। पसलमा लागेको आगो नियन्त्रणमा लिने क्रममा सिलिन्डर विस्फोट हुँदा 4 जना प्रहरी सहित 28 जना घाइते भएका थिए। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेख्दै फोहोर व्यवस्थापनका लागि प्रशोधन प्लान्ट स्थापना गर्न सहयोग माग गरेका छन्। 1 नोभेम्बरदेखि 11 नोभेम्बरसम्म भारतमा 5वटा सहर नयाँ दिल्ली, अहमदाबाद, इन्दौर, पुणे र गोरखपुरको फोहोर व्यवस्थापन हेरेर आएका मेयर महर्जनले प्रधानमन्त्रीलाई पत्र लेख्दै यस्तो माग गरेका हुन्। फोहोर मैला प्रशोधन गरी बिजुली ग्यास तथा मल उत्पादन गर्ने प्रशोधन प्लान्टको स्थापना गर्नु अहिलेको आवश्यकता भन्दै महर्जनले लेखेको पत्रमा भनेको छ। स्थानीय तहको लगानीले मात्रै प्रशोधन प्लान्ट स्थापना गर्न सकिने र ती प्लान्टलाई एक वा दुईवटा पालिकाको फोहोर मात्रै पर्याप्त नहुने देखिएकाले संघीय सरकारले स्थानीय सरकारलाई साथमा लिएर फोहोर मैला प्रशोधन प्लान्ट व्यवस्थापनका लागि नेतृत्व लिनुपर्ने देखिएको छ। बसन्तपुर डबलीको दक्षिणतर्फ रहेको नेपाल सांस्कृतिक विश्वविद्यालयले प्रयोग गर्दै आएको जीर्ण भवन भत्काउन सिफारिस गरिएको छ। महानगरकी उपप्रमुख सुनिता डंगोलको संयोजकत्वमा गठित समितिले भवन भत्किएर जुनसुकै समयमा जनधनको क्षति हुन सक्ने भएको जनाउँदै प्राविधिक प्रतिवेदनका आधारमा भत्काउन मंगलबार मेयर बालेन शाह समक्ष सिफारिस गरेको हो। 18 फागुन 2071 बसेको मन्त्री परिषदको 13औं कार्यपालिका बैठकले उपप्रमुख डंगोलको संयोजकत्वमा नयाँ नम्बर 8 का अध्यक्ष एवं सम्पादन समितिका संयोजक आसमान बस्नेत र वडा नम्बर 33 का वडाध्यक्ष मचराज महर्जन सदस्य रहेको समिति गठन गरेको थियो। समितिलाई त्रिभुवन विश्वविद्यालय केन्द्रीय विश्वविद्यालय गीत शाखाका नाममा कायम रहेको भवन महानगरपालिकाको मातहतमा ल्याउन र वडा नम्बर 5 हाँडीगाउँमा रहेको सार्वजनिक जग्गाको उपभोगिता प्राप्त गर्ने व्यवस्था मिलाउने जिम्मेवारी दिएको थियो। सरकारले सर्वाधिक कर तिर्ने करदातालाई सम्मान गरेको छ। गत आर्थिक वर्ष 2079-80 विभिन्न 16 विधामा सार्वजनिक कर तिर्ने कम्पनीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिहिबार सम्मान गरेका हुन्। राष्ट्रिय कर दिवस 2080 को समापनका अवसरमा करदातालाई सम्मान प्रदान गरिएको हो। आन्तरिक राजस्व छरिएको हरेक वर्ष उत्कृष्ट करदातालाई सम्मान गर्दै आएको छ। सबैभन्दा बढी कर नेपालमा दूरसञ्चार कम्पनी, निर्यात कारोबार डबल नेपाल प्राली, Asian Paint, OCB Foods and Fields प्राली, छिमेकी लघुवित्त, Global IME Life Insurance Corporation, Nobel Medical College Teaching Hospital, Manokamana Darshan प्राली, भाटभटेनी सुपर मार्केट र नेपाल स्टक एक्सचेन्ज रहेका छन्। आयकर, मुवाकर सहित सबैभन्दा धेरै कर तिर्ने र समयमै बिल बिजक बुझाउने संस्थागत सूर्य नेपाल प्राली यो दुई विधामा सम्मानित भयो। भारतको उत्तरकाशीमा सुरुङ भत्किँदा फँसेका 42 जना मजदुरको उद्धारको काम अन्तिम चरणमा पुगेको छ। अघिल्लो आइतबार सुरुङभित्र फँसेका जीवित मजदुरलाई बाहिर निकाल्न उद्धारकर्मीले निरन्तर प्रयास गरिरहेका छन्। आज 12औं दिन पनि बिहानदेखि काम भइरहेको भारतीय सञ्चार माध्यमले जानकारी दिए। उनीहरूलाई अर्को सुरुङ बनाएर बाहिर निकालिँदैछ। यसका लागि ड्रिलिङमा केही समस्या देखिए पनि सुरुङमा फँसेका मजदुरसँग सम्पर्क स्थापित भइरहेको र आवश्यक अक्सिजन तथा खानाको आपूर्ति भइरहेको उत्तरकाशी जिल्लाका शीर्ष सरकारी अधिकारी अभिषेक रुहेलाले बताउनु भएको छ। उत्तरकाशी र यमुनोत्री मन्दिरलाई जोड्नका लागि सिल्क्यारा र डन्डाल गाउँ सहर बीचको 4.5 किलोमिटर लामो सुरुङ निर्माण भइरहेको थियो। यो सुरुङ प्रधानमन्त्री नरेन्द्र मोदीको सडक परियोजनाको एक हिस्सा हो। र समाचारको क्रममा खेल खबर। KP Oli cup T20 cricket प्रतियोगितामा बागमती प्रदेशले विजय सुरुवात गरेको छ। बिहिबार काशीको पोखरा रङ्गशालामा भएको खेलमा बागमतीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातो टोलीलाई 109 रनले हराएको हो। बागमतीले दिएको 175 रनको लक्ष्य पछ्याएको मदन भण्डारी स्पोर्ट्स एकाडेमी 14 ओभर 2 बलमा 75 रन बनाउँदा अल आउट भयो। मदन भण्डारीका कप्तान अमर मिश्र र विजय प्रजापतिले सर्वाधिक सामान 13 रन बनाए। बलिङतर्फ बागमतीका कप्तान सन्दीप लामिछाने 4, सुभाष खत्रीले 3 र प्रतीश जीसीले 2 विकेट लिए। बिहिबारदेखि सुरु भएको प्रतियोगितामा 7 प्रदेशका 7वटा टिम, विभागीय टिमहरू नेपाल पुलिस, नेपाल आर्मी, एपीएफ र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको रातो र निलो गरी 12 टिमको सहभागिता छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।